मलाई चाहिँ के भन्नु मन लाग्यो भन्दा चाहिँ एकदम राम्रो रहेछ हैन नेपाल।
मोटो भ्लग चाहिँ खतरा आउनेवाला छ।
सोल्टिनी।
हजुर।
बाई बाई ल, अब घर जाँदै हुनुहुन्छ?
ल बाई बाई, अहिले एकछिनमा बाई बाई हो।
ए। धुलै धुलो बनाएर राखेको रहेछ, हेर्नु न माटोको धुलो। कहाँ गएको अस्मिता? काँकरभिट्टा बस पार्क पनि आइसकेको छौँ। अब हाम्रो यहाँ थोरै तिनो काम छ। फाइनली हाम्रो चाहिँ मोमो पनि आइसकेको छ र हामी चाहिँ मोमो पार्टी परेको छौँ र बिस्तारै जानु ल, फोन गर्दै गर्नु। नागोर भिडमा चाहिँ हिँडेर जानुपर्ने भयो कि साथीहरू। म चाहिँ चेपचापदेखि छिर्दै छिर्दै झन्डै छिप भयो त अहिले त। यस्तो चेपदेखि छिर्दै जाँदैछु। ओए। हेलो साथीहरू, welcome welcome my new video. अनि आज चाहिँ मेरो सानो बाबुसँग जुलियन भतिजसँग बसेर चाहिँ खाजा खाइरहेको छु। अनि आजको मोटो भ्लग चाहिँ खतरा आउनेवाला छ। चाउचाउ पकाएर खाँदैछु। आजको भ्लग चाहिँ खतरनाक आउनेछ। आजको मोटो भ्लग। म चाहिँ टाढो जानुपर्ने साथीहरू, हल्का रुगामार्की लागिरहेको छ, औषधि खाइरहेको छु, त्यही भएर कमेडी चाहिँ हाल्नु पाइरहेको छुइनँ। सो आजको भ्लगलाई चाहिँ हामी स्टार्ट गर्नेछौँ। अब चाहिँ सरासर मोटो भ्लगमा हामी भेटौँ है त साथीहरू।
एकैचोटि अफरोडको चाहिँ मैले देखाइनँ, किनभने अफरोड चाहिँ देखाउन मलाई मन परेन, किनभने धेरै भइसक्यो नि त, खालि गाजङ गुजुङ गाजङ। अनि मैले पहिल्यै पनि पहिलाकै भ्लग अनि पहिलाकै भिडियोतिर पनि भन्थेँ नि तपाईँहरूलाई, मलाई चाहिँ अफरोड मन पर्दैन, किनभने हामीसँग यस्तो एफजेडहरू हुन्छ, एफजेडहरू साइनहरू पाइसक्दा त हामीलाई त अफरोड त किन मन पर्थ्यो होइन साथीहरू। त्यही भएर आजको भ्लग चाहिँ चस्स तपाईँहरूलाई मोटो भ्लगमा थोरै देखाएको छु हाइवेको। अब योभन्दा ज्यादा पनि मोटो भ्लगमा नभेटौँ, किनभने मोटो भ्लग धेरै ल्याङ ल्याङ छ क्या, यो जहिले हिँडेको बाटो हो नि त, त्यही भएर। सो अहिले चाहिँ झापा बिर्तामोडमा आएर पनि हाम्रो चाहिँ ट्याक्सी स्ट्यान्डमा आएर चाहिँ म बसिरहेको छु साथीहरू। अनि हाम्रो आमा, सासू आमा अनि अस्मिता, अनि खासमा चाहिँ यसलाई छोड्नु आएको म। अब यो चाहिँ घर जाँदैछ। सोल्टिनी।
हजुर।
बाई बाई ल, अब घर जाँदै हुनुहुन्छ?
ल बाई बाई, अहिले एकछिनमा बाई बाई हो।
ए आमा गएको, ए म त इन्डिया। अनि अब चाहिँ हाम्रो आमा चाहिँ हल्दीबारी जानुहुन्छ दिदीकोमा, अनि म चाहिँ सोल्टिनी अनि अस्मितालाई छोड्नु जाँदैछु। आजको मेरो मोटो भ्लग चाहिँ त्यसै छ नि त। सो
धुलाबारीसम्म जाँदैछु। सो हाम्रो दुईजना आमालाई चाहिँ त्यहीँ छोडिराखेर अहिले चाहिँ हामी अस्मितालाई पुऱ्याउनुको लागि म चाहिँ थोरै धुलाबारीसम्मको यात्रा गर्दैछु, किनभने हाम्रो सोल्टिनी अनि अस्मिता चाहिँ इन्डियाको बासिन्दा भइसकेको छ नि त। सोल्टिनी त पहिल्यैदेखि इन्डियाकै हुनुहुन्छ, अनि हाम्रो अस्मिता चाहिँ त्यहाँको बासिन्दा भइसकेको छ। त्यही भएर हामी चाहिँ अब सरासर अब धुलाबारी जानेछौँ। धुलाबारी। अनि साथीहरू धुलाबारी गएर अब चाहिँ लगभग भेटौँ होला सायद। मलाई पनि जग्गाहरू चाहिँ खासै थाहा छैन नि त, अनि कहाँ कहाँ हो कुन ठाउँ हो त्यो खासै ठ्याक्कै यही ठाउँ भनेर चाहिँ थाहा छैन। सो जाउँ अनि देखाउँ के कस्तो हुन्छ होइन। बाटोहरू बनाउँदै रहेछ, अलिअलि धुलो धुडाहरू चाहिँ उडिरहेको रहेछ साथीहरू। गाह्रो छ, अब कहिले बनाइसक्छ यार नेपालको विकास भनेको गाह्रो गाह्रै हुन्छ, अलिकति ढिलैसँगले गरिदिन्छ नि त नेपालको विकास चाहिँ साथीहरू। विकास चाहिँ हुन्छ तर ढिलो विकास हुन्छ। हाम्रो नेपाल सबैभन्दा खतरनाक देश हो नि त, तपाईँहरूलाई के थाहा हो हाम्रो नेपाल देश कस्तो भनेर चाहिँ के थाहा तपाईँहरूलाई, के थाहा? उड्दै उड्दै म चाहिँ धुलाबारी एकैचोटि आइपुगेँ, किनभने धुलाबारीको धुलो देख्न सक्नुहुन्छ, पुरै धुलो धुलै, सबै धुलो धुलो उडेर धुलाबारी नामै धुलाबारी। अनि म धुलाबारी चाहिँ आइसकेको छु साथीहरू। अब चाहिँ एकछिन वेट गर्नुपर्ने छ हाम्रो सिस्टरहरूलाई। अनि अघि चाहिँ सोल्टिनी म आइरहेको थियौँ, अहिले चाहिँ म एक्लै आएको छु, किनभने अस्मिताको साथी अटोमा। अनि म चाहिँ अहिले धुलाबारीको चोकमा चाहिँ अस्मिताहरूलाई पर्खिने क्रममा छु र त्यो देख्न सक्नुहुन्छ धुलाबारी चोकतिर यहाँको झन्डा चाहिँ चट्टसँगले टल्किरहेको छ र 2-4 मिनट भयो वेट गरेको। अब चाहिँ सायद आइपुग्छ होला, किनभने अटो अलिक बाटो बिग्रेको रहेछ नि त, त्यही भएर चाहिँ अलिक वेटिङमा छु। सायद आइपुग्ने बेला भइसक्यो साथीहरू। सो अब भ्लगलाई चाहिँ निरन्तरता गर्नुपर्छ साथीहरू। उनीहरूले चाहिँ मलाई देखेको छैन नि त, अनि मैले चाहिँ अस्मितालाई देखिसकेँ। अहिले चाहिँ विदाउट माइक छ, बाइकहरूको साउन्डहरू गाडीहरूको साउन्डहरू धेरै आइसक्यो होला। हाम्रो अस्मिता चाहिँ अलिकति भत्किएको अटोमा रहेछ नि त, म चाहिँ यिनीहरूको फलो गरिबस्छु के गर्दो रहेछ। सो I hope अहिले चाहिँ माइक हालेको छुइनँ मैले, विदाउट माइक छ।
साउन्डहरू चाहिँ अलिकति प्रब्लम आउँछ नै, मलाई थाहा भइसक्यो होइन। त्यो जाउँ न, कता जानुपर्ने त? साँच्ची नै यो ठाउँहरू पनि धुलै धुलो बनाएर राखेको रहेछ। हेर्नु न, माटोको धुलो, ए माटोको धुलो अरे, माटोको रास। अनि यो धुलोबारी नभई के बारी हो त होइन साथीहरू? सो अब चाहिँ अस्मिताहरूले पनि अघि देखिसकेको छ, मलाई यस्तो मुन्टो निकालेर चाहिँ ए आउँदैछ भनेर भनेका थियो रोक्ने ठाउँमा चाहिँ। एन्ड then Dhulabari बजार, यहाँ चाहिँ सोल्टिनीको सिस्टरलाई भेट्नुपर्ने छ अरे। सिस्टर भन्नुभयो, सायद सिस्टर नै होला। साथीहरू, म चाहिँ धुलाबारीको धुलो खाँदै यहाँ रोडमा बसिरहेको छु, सोल्टिनी, अस्मिता अनि ब्यागसँग चाहिँ हामी यहाँ बसिरहेको छौँ।
हात यस्तो हिल्ला।
अब यहाँदेखि चाहिँ हामी जानुपर्ने छ पानीट्याङ्की। आजको राइड चाहिँ हाम्रो एकदमै खतरनाक हुनेछ, किनकि अब चाहिँ हामी जाँदैछौँ सोल्टिनीको आफन्तको घरमा। अनि यो अगाडिको अटोमा, अटो होइन यसको नाम त के भन्छ हौ, जय माता अरे। अगाडिको जय मातामा चाहिँ हाम्रो सोल्टिनी, अस्मिता अनि दिदी हुनुहुन्छ। कहाँ गएको अस्मिता, कहाँ गएको? ला अस्मिता त कहाँ गएको अरे यार। सो अनि अहिले चाहिँ हामी धुलाबारीको आन्टीहरूको घरमा पनि आइसकेको छौँ। अनि हाम्रो काकरभिट्टाको यात्रा पनि अब चाहिँ कम्प्लिट हुन आँटिसकेको छ। फाइनली हामी चाहिँ जसो तसो गरेर काकरभिट्टा चाहिँ पुग्न आँटिसकेको छौँ साथीहरू। आजको राइड चाहिँ यस्तै भयो, ल्याङल्याङ लुङलुङ हान्द्राङ हुन्द्रुङ भयो, किनभने ढिलो छिटो छिटो ढिलो सबै मिलेर चाहिँ भएको छ आजको राइड चाहिँ। सो अनि हामी चाहिँ अब एकैचोटि चाहिँ काकरभिट्टा पुगेर चाहिँ हामी भेट्नेछौँ साथीहरू। त्यस पश्चात हामी कहाँ भेटौँ त, जहाँसुकै भेटौँ साथीहरू, जहाँसुकै भेटौँ, भेट्ने चाहिँ भेटौँ। आज चाहिँ म काकरभिट्टासम्मको चाहिँ लगभग भ्लग गर्छु, त्यहाँभन्दा उताको चाहिँ खासै धेरै भ्लग गर्दिनँ, किनभने पुल त डेन्जर आयो नि त। सो त्यही हो साथीहरू, गाह्रो गाह्रो भइरहेछ। काकरभिट्टा बस पार्क पनि आइसकेको छौँ। अब हाम्रो यहाँ थोरै तिनो काम छ, किनभने इन्डिया छिर्नको लागि त मनी पनि त एक्सचेन्ज गर्नु पऱ्यो नि त होइन साथीहरू। थोरै हामी पैसा साटपाट गरेर चाहिँ हामी यहाँदेखि चाहिँ चटोसँगले लाएर चाहिँ हामी लाग्नेछौँ इन्डिया। जाने नै बेला भयो नि हो, साइड लाइट ठोकिएर होइन साथीहरू, अटोको साथसाथमा। फाइनली फर्केर म चाहिँ इलामतिर लागिसकेको छु भन्नु अरे। यहाँ थोरै काम छ नि त, अब गाडीले चाहिँ उताबाट लिएको गाडीले चाहिँ यसरी हामीलाई साइड दिँदो रहेछ नि त। अनि खोइ बाइक पार्किङ चाहिँ मैले कहाँ पाउने अब? सो अब चाहिँ हामी थोरै खाजा खाँदैछौँ र हामी तिनजना भएर चाहिँ थोरै खाजा खाएर यहाँदेखि पनि टाप कस्नुपर्ने छ। अनि अस्मिता र यो सोल्टिनी चाहिँ यहाँदेखि जाँदै हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ? मदन राईको अन्तिम भ्लग, ए भ्लगको अन्तिम होला, अब कति वर्ष पछाडि भेट हुने हो।
मलाई चाहिँ के भन्नु मन लाग्यो भन्दा चाहिँ एकदम राम्रो रहेछ होइन नेपाल, एकदम राम्रो, मजाले घुम्यो। तर एउटा कुरा चाहिँ झोल मोमो चाहिँ राम्रोसँग खानु पाइएन।
कसले ल्याइदिनुहुन्छ अर्डर गरेर पठाइदिनु होला।
अब झोल मोमो आउँछ।
कसले झोल मोमो ल्याइदिने मलाई?
मलाई पनि सबै कुरा राम्रो लाग्यो होइन, तर आज मलाई हुटमा राखेर ल्यायो अनिसलाई।
अनि उहाँहरूको अन्तर्वार्ता चाहिँ सकिसकेको छ। फाइनली हाम्रो चाहिँ मोमो पनि आइसकेको छ र हामी चाहिँ मोमो पार्टी परेको छौँ र दुईजनाले चाहिँ धमाधम सुरु गरिसक्नु भएको छ। मेरो भने डल्लै। अनि हामीले चाहिँ खतरनाक झोल मोमो अर्डर गरेको, तर यहाँ चाहिँ सुप मोमो भएको छ। सिटी सफारीको यात्रा चाहिँ खतरनाक भइरहेको छ। अस्मिता भाइ चाहिँ पैसा खोज्दै हुनुहुन्छ। सो खतरनाक भएर चाहिँ आज कपालहरूको हालत हेर्नु न कस्तो टेन्सन भइरहेको छ, कति धेरै प्यार छ यहाँ। वाउ, बिस्तारै जानु ल, फोन गर्दै गर्नु। सो अब चाहिँ म यहाँदेखि घर जानुपर्ने हुन्छ। अनि हाम्रो अस्मिता ज्वाइँहरू पनि गइसकेको छ। चट्टसँग लगाएर म चाहिँ अस्मिताहरूलाई चाहिँ सोल्टिनी अनि ज्वाइँ साहबलाई पनि भेटेर फर्किसकेको छु। सो अहिले चाहिँ म यहाँ ब्रह्माड पुलमा चाहिँ यात्रा गरेर बाइक त ल्याउनु पाउँथेँ नि त, तर अब दुई तिनजना भएको कारणले मैले बाइक नलिआएको थिएँ। सो अब फेरि पनि यहाँको यस्तो घनाघोर भिडमा चाहिँ हिँडेर जानुपर्ने भयो कि साथीहरू। म चाहिँ चेपचापदेखि छिर्दै छिर्दै झन्डै छिप्पायो त अहिले त, यस्तो चेपदेखि छिर्दै जाँदैछु। ओए झन्डै चेप्टायो, के को भिड हो यो। चट्टसँग लगाएर पुल चाहिँ एकदमै कचरा, मान्छे खतरा खतरा। सो यत्रो धेरै भिडहरूमा चाहिँ म हिँड्दै जाँदैछु। सो बाइक भएकोमा पुग्नुलाई चाहिँ लगभग 20-30 मिनट नै लाग्छ नि त, त्यो भएर चाहिँ म खुट्टै यात्रा पनि भइरहेको छ। हिँड्दा हिँड्दा गाह्रो भयो कि अब भ्लग स्लगहरू नबनाउँला, यहीँ बन्द गरौँला साथीहरू। अनि हिँडेको ताती देख्न सक्नुहुन्छ, परदेखि ओह्रसम्म म चाहिँ बिचमा छु। सो आजको भ्लग चाहिँ त्यस्तो खासै इन्ट्रेस्टिङ भएन नि त, अनि माथिदेखि तल झरेँ नि त, बहिनीहरूलाई छोड्नु मात्रै भयो। अबको भ्लग चाहिँ खतरनाक नै आउनेछ भन्दै आजको भ्लगबाट चाहिँ बिदा चाहन्छु। सो अर्को भ्लग हेर्नुको लागि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएन भने चाहिँ अर्को भ्लग चाहिँ हेर्नु पाउनुहुन्न नि त, त्यही भएर तपाईँहरूले सब्सक्राइब गरिराख्नुहोस् भन्दै आजको भिडियो चाहिँ बिदा चाहन्छु। सबैजनालाई टाटा, सी you,